ऐक्यबद्धता सहितको हस्ताक्षर गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अभियान भनेको यो देशमा किस्ता किस्तामा बेरोजगारका विरुद्धमा
हजुरको नाम?
मेरो नाम सहारा राई।
सहारा राई। घर चाहिँ कता हजुरको?
मेरो घर खोटाङ।
खोटाङ। के गर्नुहुन्छ?
हजुर, म विद्यार्थी हो।
विद्यार्थी है, पढ्नुहुन्छ?
हजुर, म ब्याचलर सेकेन्ड इयर।
ए, कतिमा पढ्नुहुन्छ अहिले? ए, ब्याचलर सेकेन्डमा है। काठमाडौँमा कि बाहिर?
म उता इटरी।
ए, इटरी है।
हजुर हजुर
ओके, काठमाडौँ घुम्न आउनुभएको? ए, अलिकति यहाँ छलियो है सर। अहिले भर्खर हस्ताक्षर गर्नुभयो, खास के कारणले हस्ताक्षर गर्नुभयो, के बुझेर गर्नुभयो?
हजुर। अब यो चाहिँ भ्रष्टाचार मुक्त हुनु पर्यो हाम्रो देश चाहिँ, होइन? अनि अब विदेशबाट पनि यता भोट दिन पाउनु पर्यो। यहाँ विदेशबाट पठाएको रेमिट्यान्स लिने पैसा चल्ने, विदेशमा बस्ने नेपालीहरूकै भोट हाल्न नपाउने छ नि त हाम्रो देशमा चाहिँ।
हजुर हजुर। ए
विदेशमा बस्ने नेपालीहरूले पनि भोट हाल्न पाउनु पर्यो भन्ने, अनि यो भ्रष्टाचार विरुद्ध, भ्रष्टाचार हुनु भएन, रोजगार पाउनु पर्यो। हामी जस्तो विद्यार्थीहरू अहिले जुन हाम्रो फेजमा छौँ नि त, हामी सबैजना अब हाम्रो विकल्प भनेको विदेश हो क्या। अनि हामी विदेश जाने, हामीले पठाएको पैसा नेपालमा चल्ने, अनि हामीले उताबाट भोट हाल्न नपाउने, त्यो त हुनु भएन नि त।
ए ए धरानको मेयर हर्क साम्पाङको नाम सुन्नु भएको छ?
अनि सुनेको छु उहाँलाई अब एउटा यो देशको के भन्नु, उदाउँदै गरेको आउँदै गरेको खम्बा, म त एकदमै रेस्पेक्ट गर्छु उहाँलाई, उहाँको कामहरूप्रति, होइन?
कसरी चिन्नुहुन्छ उहाँलाई?
त्यहाँको श्रमदानमा चाहिँ पुग्न पाएको छैन, विद्यार्थी हो नि त, कलेज जानुपर्छ।
ए
अनि तर अब चाहिँ अबको दिनहरूमा चाहिँ जाँदाखेरि जान मन छ, पुग्न मन छ, एकदम राम्रो लाग्छ।
ए उहाँले गरेको कामहरू के के याद छ हजुरलाई?
हजुर, उहाँले गर्नुभएको धरानमा त्यो के भन्छ खानेपानी ल्याउनु भएको छ, जुन श्रमदान गरेर त माथि पार्क बनाउनु भएको छ अरे, म पुगेको छैन।
हजुर हजुर। ए अँ
हजुर, त्यो उहाँको एकदम धेरै कामहरू छ, जति पनि सामाजिक कामहरूमा चाहिँ जसले उहाँलाई विश्वास गरेर अगाडि हिँड्नु भएको छ नि, उहाँले चाहिँ जो देशको लागि जे होस् उहाँले गर्नुभएको सबैभन्दा राम्रो काम भनेको चाहिँ श्रमदानबाट नै सबैलाई धरानमा उहाँको चाहिँ मैले अब दुर्व्यसनमा फस्नेहरूलाई चाहिँ दुर्व्यसन मुक्त हुनुपर्छ, जनचेतनामूलक कार्यक्रमहरू गर्नुहुन्छ।
जनचेतनामूलक कार्यक्रम गर्नुहुन्छ उहाँले।
जस समाजको हितको लागि उहाँले रात दिन नभनिकन, घाम पानी नभनिकन उहाँले गर्नुभएको हरेक कुराहरू चाहिँ मलाई राम्रो लाग्छ।
तर राम्रो काम गरेन हर्क साम्पाङले भनेर विरोध गर्छ नि त, कुरा काट्छन्।
काट्नेले काट्ने गर्छ नि, राम्रो काम गर्नेलेको त कुरा काट्ने नै हो नि, होइन? राम्रो काम गर्ने या त काम गर्नेको त कुरा काट्छ नै, खुट्टा तान्ने भनेको त छँदैछ। तर म चाहिँ के भन्छु भने ढुक्क हुनुहोस् तपाईँ, होइन? साथ दिने हामी युवा छौँ, म मात्रै नभएर म जस्तो हजारौँ मेरो साथीहरू हुनुहुन्छ नि त, म मेरो एजको, उहाँको चाहिँ एकदम राम्रो अभियान छ क्या, श्रम गरौँ देश बनाऊ, होइन? उहाँको त्यो अभियान मलाई एकदम राम्रो लाग्छ।
मनपर्छ। म चाहिँ हर्क साम्पाङलाई हमेसा साथ छ तपाईँहरूको
हजुर, हमेसा सधैँभरि सधैँभरि, हमेसा, हजुर सधैँभरि।
सधैँभरि। उहाँको ठ्याक्कै मन परेको कुरा चाहिँ के हो?
उहाँको त त्यही, उहाँमा जुन देशभक्ति छ नि त, उहाँ मलाई नेपालमा मनपर्ने भनेको त अब नेता भन्नु बित्तिकै मलाई त अब घिन लाग्न थालिसकेको थियो क्या, हुन्छ, सुन्नु बित्तिकै टाउको दुख्ने ज्वरो आउने हुन थालिसकेको थियो। जब यो पछि हर्क साम्पाङ आउनुभयो नि त, हर्क साम्पाङ उहाँको अभियानहरू चाहिँ मलाई एकदमै मनपर्छ क्या।
हर्क साम्पाङ आउनुभयो?
अहिलेसम्म पुग्न पाएको छैन, श्रमदानहरू चाहिँ म पुगेको छैन, किनकि उहाँ एउटा उसले विद्यार्थी पनि हो, होइन?
अलिकति माथि आइदिनुहोस्। हजुर।
त्यही भएर पुग्न चाहिँ पाएको छैन। तर एकचोटि भेट्ने मन छ, भेट्न मन छ, उहाँको श्रमदानमा गएर काम गर्न मन छ, उहाँको अभियानलाई हरेक उहाँले गर्नुभएको हरेक डिसिजन हुन्छ नि, उहाँले गलत गर्दै हुनुहुन्छ भने सजेस्ट गर्नु मन छ, होइन?
मन छ।
गलत त अहिलेसम्म गर्नुभएको छैन, गलत भनिहाल्छ नि, राम्रो काम गर्नेलाई गलत भन्ने भएन भने फेरि अगाडि बढ्न गाह्रो हुन्छ नि त, अगाडि बढ्न त्यो होस हुँदैन।
हो।
तर उहाँले एकदमै आफ्नो हितको लागि नभएर देशको हितको लागि, युवाको लागि उहाँले जो खटिराख्नु भएको छ, गरिराख्नु भएको छ, त्यो सबैभन्दा मलाई एकदम राम्रो लाग्छ।
जस्तै उहाँलाई केही सुझाव सल्लाह केही सजेसन केही छ?
उहाँलाई सुझाव सल्लाह दिनुपर्ने त सबै उहाँको छ, होइन? उहाँले आफै अब हरेक यति ठाउँ यति ठुलो उसमा पोस्टमा पुगिसकेपछि उहाँले सोच्नु भएको छ, उहाँले देशकै लागि सोच्दै हुनुहुन्छ होइन। आफ्नो लागि कम समय, तर देशको लागि उहाँले गर्दै हुनुहुन्छ नि त। धरान बन्यो भने प्रति अर्को ठाउँ बन्यो अर्को ठाउँ होइन, उहाँले जुन अभियान गर्दै हुनुहुन्छ उहाँले अरूले पनि उहाँको सिको गरेर गर्दै हुनुहुन्छ, जो राम्रो छ। उहाँलाई के भन्छु भने खुट्टा तान्ने राम्रो काम गरिनस् भन्ने कति छ कति छ कति हुन्छन् होइन। सबैजनाले राम्रो भन्नुपर्छ भन्ने होइन नि त। जतिले राम्रो भनेको छ त्यसलाई नि राम्रो, मेरो जतिले खुट्टा तान्दैछ त्यसलाई अब त्यो चाहिँ आफ्नो हिम्मत हौसला बनाएर अघि बढ्नुहोस्। तपाईँको लागि हामी जस्तो युवाहरू हजारौँ लाखौँ युवाहरू तपाईँको साथमा छौँ, तपाईँको जहिले साथ दिइरहेको छौँ। तपाईँको अभियान एकदम राम्रो छ। झन् यो अब भ्रष्टाचार गर्नु हुँदैन, देशको लागि श्रम गरेर देश बनाउनुपर्छ भन्ने अभियान त झन् एकदमै राम्रो छ होइन। तपाईँ नआत्तिनुहोस्, तपाईँको साथमा हामी छौँ होइन। हामी उहाँले त आफ्नो भविष्य होइन नि त, देशको भविष्य, हामी जस्तो हजारौँ युवाको भविष्य सोचेर गर्दै हुनुहुन्छ नि त होइन। अनि नआत्तिनुहोस्, हामी तपाईँको साथमा छौँ। गर्ने मान्छेको खुट्टा तान्ने हो होइन, कसको तान्नु त, अरू त अरूको त तान्नै सक्दैन नि होइन, सोच पनि आउँदैन। त्यही भएर हामी तपाईँको साथमा छौँ। जय हर्क साम्पाङ, जय धरान। ल खुट्टा तान्ने मान्छे तान्दै गर्छ क्या, तर अगाडि बढ्नु छोड्नु भएन नि त। निरन्तरता नै सफलताको एउटा, निरन्तर लागिराख्ने मान्छे नै सफल हुन्छ होइन। त्यसैमाथि हामी यति धेरै साथ दिने मान्छे छौँ होइन, यहाँ नै देख्न सक्छौँ हजारौँ लाखौँजनाले यहाँ साइन गर्नुभएको छ। अनि त्यो ख्याल ख्यालमा साइन गरे होइन नि त। अनि खुट्टा तान्ने गर्ने मान्छेको त यो नेपाल भनेको खुट्टा तान्ने ठाउँ नै हो, नेपालमा त खुट्टा तान्छ नै।
तान्छ नै।
अनि हजुर हुन्छ, welcome.
हस् हस्, thank you यहाँलाई।
हस्, धन्यवाद।
हस्।
भर्खरै यहाँ दुईजना स्टुडेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर गर्नु भएन?
गऱ्यौँ।
तपाईँको नाम?
निशा कुशवाहा।
तपाईँको?
क्रिसा नेपाल।
क्रिसा?
नेपाल।
क्रिसा नेपाल। ए, हस्ताक्षर गर्नुभयो।
गऱ्यौँ।
खास किन के बुझेर गर्नुभयो?
त्यो भ्रष्टाचार।
भ्रष्टाचार विरुद्धको?
हजुर।
ए, कतिमा पढ्नुहुन्छ?
खै के
12।
टुवेल्भमा? दुवैजना टुवेल्भमा? ए, धरानका मेयर हर्क साम्पाङको नाम सुन्नु भएको छ?
छ।
यसले सुने।
के भनेर सुन्नु भएको छ?
धरानको मेयर खानेपानी
ए, खाने पानी भनेर होइन?
वितरण गर्नलाई सहयोग गर्नुभएको थियो।
खाने पानी ल्याउने, बिरुवा रोप्ने, ढुङ्गा बोक्ने,
ढुङ्गा
अरू के के सुन्नु भएको छ?
त्यति नै होला सायद।
त्यति नै। तपाईँले सुन्नु भएको छैन?
म त सुनेको थिइनँ।
ओके। अरू को को चिन्नुहुन्छ त?
अरू हामी बालेन शाह चिन्छौँ, रवि लामिछाने
बालेन शाह अब त अहिलेको त बालेन शाह त उनीहरू सबै चिनिन्छ नि त।
हो, काठमाडौँ भएर बालेन चिन्नुभएको होइन?
बालेन शाह जस्तो मान्छे पाए त सबै।
होइन, हामी पहिले
धरानतिर भने हर्कसँग चिन्नुहुन्थ्यो होला। ओके, अब एक्जाम लाग्यो होला होइन?
आउनु लाग्यो।
हजुर, आउनु लाग्यो।
आउनु लाग्यो? Okay, best of luck, thank you.
Thank you.
Thank you.
Sir नमस्कार, हजुरको नाम?
हजुर नमस्कार। हजुर, मेरो नाम रवि शाह हो।
हजुर रवि शाह।
रवि शाह हो।
घर चाहिँ कता हजुरको?
घर यहाँ हाम्रो सीतापाइला हो।
सिन्धुपाल्चोक सिधा पाइला?
सीतापाइला
ए, पहिल्यैदेखि कि पछिबाट आउनुभएको?
पहिलेदेखि हो।
पहिलेदेखिको। ए, के गर्नुहुन्छ हजुर चाहिँ?
म अफिसमा छु हजुर।
ए, अनि धरानका मेयर हर्क साम्पाङको नाम सुन्नु भएको छ?
सुनेको छु सर, सुनेको छु।
कस्तो लाग्छ हजुरलाई चाहिँ?
राम्रो लाग्नुहुन्छ उहाँ, जो राम्रो मान्छे हुनुहुन्छ।
हो, तपाईँको सन्देश म हर्क साम्पाङ समक्ष पुऱ्याइदिन्छु।
हस् हजुर,
के भन्न चाहनुहुन्छ त उहाँलाई?
उहाँलाई योभन्दा अझै प्रगति गर्दै जानुहोस् भन्नु चाहन्छु म।
ए, अझै के के गरेको याद छ तपाईँलाई हर्क साम्पाङले?
अझै उहाँले पानी सानी ल्याएर खुवाउनु भएको छ होइन, धरानको जनतालाई सुख दिनु पानीको व्यवस्था गर्नुभएको छ, पानी खुवाउनु भएको छ, त्यही ठुलो कुरो हो नि।
ए, पानी खुवाउनु भएको छ होइन? तर काम गर्दा गर्दै पनि कुरा काट्छन्, राम्रो काम गरेनन् अरे हर्क साम्पाङले भन्छ नि, हो?
त्यो कुरा काट्ने काट्दै गर्छन्, त्यसको त्यहाँदेखि पछि लाग्नुहुन्न कि
मास्क खोलेर यसो क्यामेरातिर देखाइदिनु न।
तिनीहरूको पछि लाग्नुहुन्न कि सर।
मास्क खोलेर त क्यामेरातिर यसो देखाउनु न।
होइन,
होइन हजुर, देखाइदिनु न, केही फरक पर्दैन।
मास्क नखोल्नु, सर होइन,
हो, त्यही पनि त भोलि चिन्नु पऱ्यो नि त।
चिन्नुहुन्छ उहाँहरूले, चिन्नुहुन्छ, टेन्सन छैन सर।
हो, ल thank you sir.
ल यसमा
हजुर।
सम्पूर्ण यस बसपार्क पुलमा अनि यस एरियामा पैदल यात्रा गराउनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, स्वतन्त्र नागरिक अभियानको नेतृत्वमा स्वतन्त्र समाज र संवाद अभियान हामीले चलाइरहेका छौँ।
एक यति बेला हाम्रो युवा नेता आर्यन राई माइकिङ गरिरहनु भएको छ। यतिखेर निरन्तर यहाँनिर हस्ताक्षर सङ्कलन भइरहेको छ।
हामीले
बिहान 1
सम्पूर्ण नेपाली नागरिकहरूले प्रत्यक्ष तौरमा पाउने राष्ट्रपति प्रणालीको व्यवस्था गरिनुपर्छ।
बजेदेखि बेलुका 5 बजीसम्म हस्ताक्षर गर्ने कार्यक्रम रहेको थियो। यहाँ पनि हस्ताक्षर कार्यक्रम भइरहेछ यति बेला।
नेपालको राजनीतिक अस्तित्वको अन्त्य गरेर दिगो विकासको निम्ति, साथै देशको अर्थतन्त्र सुधार गर्नको निम्ति राज्यको हरेक अङ्गमा स्वदेशी वस्त्र प्रयोग गर्नुपर्छ।
हजुर,
साथै नेपालको हरेक शिक्षा नीतिमा स्वदेशी वस्तु प्रयोग गर्नु भन्ने त्यो पाठ्य पुस्तक निर्माण गरिनुपर्छ।
यहाँ हाम्रो एकजना सरले हस्ताक्षर गरिरहनु भएको छ।
साथै हरेक नागरिकले स्वदेशी वस्तु प्रयोग गर्ने
सर नमस्कार। हजुर,
हजुर नमस्कार,
कार्यक्रम सरकारले ल्याउनुपर्छ।
हजुरको नाम?
मेरो नरेन्द्र थापा।
र
नरेन्द्र थापा।
हजुर
घर चाहिँ कता हजुरको?
विदेशमा भएका युवाले पढाइ गरे विद्यार्थीले
हजुर,
घर चाहिँ कता हजुरको?
यहाँको शासकले तलब
घर चाहिँ मेरो तनहुँ।
तनहुँ।
भने
तनहुँ।
ए के गर्नुहुन्छ हजुर यहाँ?
अन्त युवाहरूले आफ्नो मत अधिकार प्रयोग गर्नबाट वञ्चित
म यहाँ केही पनि गर्दिनँ, काठमाडौँ आएको।
ए हस्ताक्षर भर्खरै गर्नुभयो?
हुनुहुन्न भन्ने विदेशबाट पनि युवाहरूले भोट
हजुर गरेँ।
ए
हाल्ने व्यवस्था गरिनुपर्छ।
किन गरेँ त भन्दाखेरि अब
दिनभर है। हजुर
दलले भोट दलले विभेद
हजुरहरूको अभियान यो
सफल
राजनीतिको अन्त्य
भ्रष्टाचार
होस्
गर्नुपर्छ।
उन्मूलन चाहिँ कार्यक्रम राख्नुभएको रहेछ, यो चाहिँ सफल होस्
साथै राज्यको प्रत्येक अङ्गमा समानुपातिक
भन्नेले।
भन्ने चाहन्छु।
ए ऊ धरानका मेयर हर्क साम्पाङको नाम सुन्नु भएको छ?
पूर्ण समानुपातिक व्यवस्था लागू हुनुपर्छ।
सुनेको छु।
समतामूलक समाज निर्माणको
कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई चाहिँ म एउटा कस्तो हिसाबले चिन्छु भन्दा उहाँ जस्तो बालनजी जस्तो होइन, उहाँहरू जस्तो चाहिँ उसको चाहिँ व्यक्तित्वको हामीलाई खाँचो छ र उहाँहरूको चाहिँ नेतृत्व भयो भने अवश्य पनि यो देशको चाहिँ नि मुहार फेरिन्छ जस्तो लाग्छ।
निम्ति पूर्ण समानुपातिक व्यवस्था गरिनुपर्छ। यस्तै यस्तै 40वटा एजेन्डा सहित हामीले नेपालमा अभियान चलाएको आज 13 दिन पुरा भएर हामी 14 दिनको अन्तिम अन्तिम घडीमा छौँ। हाम्रो अभियान भनेको देशमा किस्ता किस्तामा व्यक्ति विरुद्धको अभियान हो। यो देशमा मानव तस्करी
कतिको राम्रो काम गरेको जस्तो लाग्छ हर्क साम्पाङले अहिलेसम्म?
हर्क साम्पाङले एकदम राम्रो काम गर्नुभएको छ,
आफ्नै देशमा चाहिँ शरणार्थी
राम्रो काम गरेको छ?
राम्रो काम गर्नुभएको छ।
बनाएर चाहिँ
तर राम्रो काम गरेन अरे भनेर कुरा काट्छ नि त मान्छेलाई, खुट्टा तान्छ नि त।
होइन, कुरा काट्नेले त काटिरहन्छन्, कुरा काट्नेले काटिरहन्छन्, तर वास्तविकता थाहा पाउनुपर्छ हामीले होइन।
अन्तर्राष्ट्रिय बेचिरहेको छ। आदरणीय जनसमुदाय दाजुभाइ दिदीबहिनीहरू, यो पीडा हामी कहिलेसम्म सहने?
वास्तविकता थाहा पाएर वास्तवमा उहाँले के गर्नु खोज्दै हुनुहुन्छ त्यो चाहिँ बुझ्नुपर्छ।
त्यही कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी हाम्रो यो एउटा आमूल परिवर्तन, एउटा युग परिवर्तनको यो आन्दोलनमा, यो सरकार विरुद्ध खबरदारी अभियानमा सम्पूर्ण देशप्रेमी आदरणीय आमा बुवा
र उहाँको चाहिँ मेरो विचारमा उहाँले एकदम राम्रो गर्नुहुन्छ र उहाँको विचारमा हिँड्नु हामी सबै हिँड्न सक्यौँ भने अवश्य पनि देशले मुहार चाहिँ फेर्नेछ।
हस्, thank you हजुरले आफ्नो विचारको लागि।
दाजुभाइ दिदीबहिनीहरूलाई एकबद्धता भइदिनु।
धन्यवाद।
आज कति दिन चलिरहेको छ तपाईँहरूको यो?
आज हाम्रो 14 दिन पुरा भयो। अब 14 दिन।
14 दिन भइसक्यो है।
हजुर हजुर।
कति हजार कि कति लाख पुग्यो हस्ताक्षर चाहिँ?
अब लाख चाहिँ पुगेको छैन, हजार चाहिँ पुग्यो। लाख चाहिँ पुग्न पुग्न लागेको छ, लाख पुग्न लाग्यो।
लाख पुग्न लाग्यो। अब यो हस्ताक्षर गरेर कहाँ बुझाउने, के गर्ने?
हामी सांसद भवनमा बुझाउँछौँ पहिलो नम्बरमा, हाम्रो ताकेता त्यहाँ रहन्छ र सिंहदरबारमा भनेका छौँ, त्यो दुइटामा एक ठाउँ बुझाउँछौँ।
ए हजुर, भनेपछि अहिले तपाईँको हजार हजार सङ्कलन गरिसक्नु भएको छ। अब कहिलेसम्म यो यसले निरन्तरता पाउँछ?
अब मलाई यस्तो छ, हामी निरन्तर हाम्रो क्षमताले भ्यान्जेल होइन, हाम्रो स्रोतले भ्यान्जेल निरन्तर लान्छौँ पहिलो नम्बरमा। र हामीले 50 लाख चाहिँ नेपालीहरूसँग जनसंवादसहितको हस्ताक्षर सङ्कलन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
50 लाख हस्ताक्षर पुर्याउने तपाईँहरूको यो लक्ष्य पुग्ला?
हजुर हजुर, लक्ष्य। अब यो चाहिँ अहिलेसम्म कसैले पनि गरेको छैन, अब हामीले गर्नुपर्छ भनेका छौँ,
अब यसलाई काउन्ट कसरी गर्ने त 50 लाख भनेर?
यसबाट गर्छौँ नि हजुर, त्यहीबाट डाइरेक्ट।
ए यहाँबाट,
यस यस
यो माइनेटिङ छ, यो माइनेटिङबाट हामीले
ए यहाँबाट माइन्टिङबाट।
हजुर।
काउन्ट गरेका छौँ।
त्यो र हामीले चाहिँ अब 50 लाखको लक्ष्य ल्याएका छौँ।
ए अनि कसैले त तपाईँको कपडा मात्रै साइन गरेर हिँड्नु भएको छ?
त्यो धेरैले कपरमा गरेर हिँड्नु भएको छ, तर हामीले जति सक्दो प्रयास त यहाँ गरेका छौँ।
ए हजुर हजुर,
प्रयास चाहिँ गर्छौँ, तर धेरै त्यहाँ गर्नुहुन्छ गइहाल्नुहुन्छ होइन। त्यसलाई आऊ गर भन्ने कुरा भएन उहाँहरूलाई होइन। त्यो भएको कारणले गर्दाखेरि जनतालाई रेस्पेक्ट गर्नु परेको नागरिकलाई होइन, त्यही कारणले गर्दाखेरि त्यस्तो छ हजुर।
हजुर, ठिक छ सर। हाम्रो यता मिस हुनुहुन्छ, यता दिनुहोस् त उहाँ चाहिँ। हजुर, यो अभियानको बारेमा केही अलिकति भनिदिनुहोस् न त।
अब यो अभियानमा हामी किन लाग्यौँ भन्दाखेरि चाहिँ हाम्रो देश चाहिँ एकदमै सबै जनताले भोगेकै कुरो।
यहाँ अलिकति यता फर्किँदा तपाईँले यहाँ पनि लाउनु श्रमदाताको लाउनु भएको छ होइन?
हजुर, यो चाहिँ हाम्रो हर्क
देश सोच्न सकु, म देश बोल्न सकु, देशकै कर्म गर्न सकु, म देशकै लागि मर्न सकु।
हजुर, हामी चाहिँ उहाँको एजेन्डाबाट प्रभावित भएर उहाँले गर्नुभएको काम, हरेक कार्यहरू, हरेक कामहरू, उहाँ जब यो मेयर हुनुभयो नि, जित्नुभयो, उहाँदेखि मेयर जित्नु भएदेखि एक दिन पनि उहाँ बस्नुभएको छैन होइन। देशको लागि गरिराख्नु भएको छ, जनताको लागि गरिराख्नु भएको छ। त्यही भएर हामी चाहिँ उहाँकै बाटोमा हिँडेको, हामी टिम भएर अब आर्यन सरहरूको पछि हामी हिँड्दैछौँ होइन।
हजुर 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 हजुर।
हाम्रो देश चाहिँ स्वतन्त्र।
अस्ति किर्तिपुरमा पनि आउनुभएको थियो तपाईँ होइन?
हजुर, म एकदमै आएँ।
राजमान मानवको चुनाव अभियानमा आउनुभएको थियो।
हजुर, उहाँको चुनावी अभियानमा पनि म आएँ।
सक्रिय हुनुहुन्छ।
हजुर, सक्रिय हुनु पर्यो।
हर्क साम्पाङको विशेष के मनपर्छ हजुरलाई चाहिँ
उहाँको विशेष भन्दा पनि उहाँको त मलाई त सबै मनपर्छ र त म उहाँको उसमा हिँडेको छु अभियानमा।
अभियानमा?
उहाँको मन पर्दैन भने किन म हिँड्छु होइन? उहाँ किन मेरो काम घरमा काम छोडेर म किन हिँड्छु नि?
समय बर्बाद होइन?
उहाँको देश बनाउँछु भनेर आठोट लिएर हिँड्नु भएको छ नि त, आठोट गरेर होइन। उहाँ एक दिन पनि फुर्सद बस्नुहुन्न।
तर हर्क साम्पाङको समर्थनमा हिँड्नेहरूलाई त बेरोजगारीहरू भनेर कुरा काट्छन् नि त।
बेरोजगारी हो भने मेरो घरमा त्यत्रो काम छ, यहाँ मेरो झोलामा पनि काम बोकेर हिँडेको छु। मेरो घरमा आएर हेर्दा हुन्छ म कस्तो मान्छे हुँ। मेरो घरको काम आधा दिन म 2 बजेबाट यहाँ सरिक भइरहेको छु, 2 बजेबाट होइन, 2 बजेबाटको हाम्रो यो काम होइन निरन्तर गरिरहेको छौँ। त्योभन्दा उता त मेरो घरमा काम गरिरहेको छु नि। म पनि अब रोजीरोटी गरेर खाने मान्छे हो होइन। हाम्रो छोराछोरीलाई पढाउनु पर्यो, पाल्नु पर्यो, शिक्षा दीक्षा पढ्न दिनु पर्यो होइन। हामी पनि परदेश गाउँ छोडेर घर छोडेर आएर बसेपछि हामी परदेशी हौँ होइन। परदेशमा गर्नु पर्यो, किनभने म भोजपुरको मान्छे यहाँ आएर उपत्यकामा ललितपुरमा बसेको छु होइन। त्यही भएर उहाँहरूले विरोधीहरूले चाहिँ जताबाट पनि खसाल्नुको लागि विरोध गर्नुहुन्छ कि।
अलि नजिक लगेर बोल्नुहोस्। हजुर,
त्यही भएर हामी जति विरोध गर्नुहुन्छ झन् हामी एकजुट हुन्छौँ कि एकबद्ध हुन्छौँ।
भनेपछि हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ त? जसरी एउटा भकुन्डोलाई रिसले जति भुइँमा पछारे ऊ उति आकाशतिर उफ्रिन्छ होइन, त्यस्तै हर्क साम्पाङ विरोधीले जति विरोध गर्छ उसको चाहिँ क्षमताहरू, काम गर्ने शैलीहरू अथवा उसको आत्मबल चाहिँ त्यति नै माथि बढ्छ भन्नु खोज्नु भएको हो।
हजुर हजुर, त्यति नै माथि बढ्छ। र जति पनि विरोधीले श्रमदानमा आउनुहुन्छ नि, पाइप तान्न मासु भात खानुको लागि भन्नुहुन्छ होइन, काम गरेपछि खानु परेन। म पनि दुईचोटि धरान गएँ श्रमदान गर्न, मैले पनि मासु भात खाएर आएँ। दादाले दिनुहुन्छ कि नखानु त, हामी चाहिँ भोके गर्न सकिँदैन नि त, भोके काम गर्न सकिँदैन। मासु भात दिनुहुन्छ खान्छौँ, काम पनि गर्छौँ, ढुङ्गा पनि बोकेर आएको छु, बिरुवा पनि रोपेर आएको छु म। त्यही भएर जति विरोध गर्नुहोस् केही फरक पर्दैन, हामी जनता लाग्छौँ। हामी अब देशमा स्वतन्त्रमय देश बनाउनु पर्छ। यो देश चाहिँ कसले चलाउनु पर्छ भन्दा जो सक्षम व्यक्तिले यो देश, सक्षम युवाले यो देश चलाउनु पर्छ भन्नुको खातिर हामी यसरी लागेको। सबै आउनुहोस्, जुट्नुहोस्, हामीसँगै लाग्नुहोस्।
हस् हस्, thank you यहाँलाई।
हस्, धन्यवाद।
यता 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 हाम्रो म्याडम हुनुहुन्छ। हजुर हजुर हजुरलाई चाहिँ कस्तो लाग्छ यो अभियानको बारेमा, हर्क साम्पाङको बारेमा के लाग्छ हजुरलाई चाहिँ? अलि नजिक लगाएर बोल्नुहोस् है।
मलाई चाहिँ एकदमै राम्रो लाग्छ होइन। उहाँकै प्रेरणाले गर्दाखेरि चाहिँ आज हामी यहाँ काठमाडौँमा पनि अब जुटिरहेछौँ होइन, अभियान चलाइरहेछौँ। अब शनिबार शनिबार पनि हामीले अब सरसफाइ अभियान चलाउँछौँ होइन, सुरु गर्न लाग्छ हजुर यहाँ काठमाडौँमा।
यहाँ? ए हजुर,
अनि त्यही कारणले एकदमै उहाँबाट चाहिँ हामीले धेरै नै प्रेरणा मिलेको छ। हामीले देशप्रति देशभक्ति होइन बन्ने, अब देशप्रति माया, अझै धेरै हौसला, अझै धेरै एनर्जी होइन, अझै धेरै उत्साह मिलेको छ भनौँ न उहाँको कारणले चाहिँ।
हस्, thank you यहाँलाई।
हस् त।
हाम्रो लक्ष्मी धन हुनुहुन्छ, हाम्रो अभियानको बारेमा के भन्छ?
नमस्ते सबैलाई है।
हजुर, यता हेरेर भन्नुहोस् है, अलि माथितिर।
हस् हस् हुन्छ, म हेर्नुपर्छ, चारैतिर हेर्नुपर्छ।
हजुर हजुर
कस्तो भने अब म कसरी उहाँहरूसँग समायोजन के अरे जोइन भएँ भने म हिँड्दै गर्दाखेरि चाबेलमा भेटेँ।
हजुर
म उहाँहरूलाई कसैले पनि चिन्दिनँ थिएँ। एउटा कुरो मलाई देश बनाउनु छ भन्ने मलाई पनि सोच लागिरहेको थियो, कसरी हुन्छ, कुन तरिकाले हुन्छ, म कुन तरिकाले देशलाई सहयोग गर्न सक्छु।
हजुर। हर्क साम्पाङलाई चाहिँ कसरी चिन्नुहुन्छ यहाँले?
त्यही भएर मैले होइन हर्क साम्पाङलाई मैले राम्रो, मैले उहाँलाई प्रत्यक्ष त भेटेको छैन, हर्क साम्पाङलाई मैले राम्रो मानेको छु, राम्रो तरिकाले उहाँको जुन भिजन छ त्यो
तर राम्रो छैन अरे, विरोध गर्छ, हर्के भन्छ, हर्के पास्टर भन्छ, ढुङ्गे मेयर भन्छ,
होइन होइन त्यो होइन भन्नेले जे जे भन्दै गर्छ नि, भन्नेले जे जे भन्दै गर्छ नि, चिया होइन होइन त्यो भन्नेले जे जे भन्छ नि, तर भन्दैमा हुने भए त प्रधानमन्त्री मलाई कसैले प्रधानमन्त्री बनाइदिएको थियो, म प्रधानमन्त्री हुन्थेँ?
तपाईँलाई त्यो लाग्दैन? अरूले त्यसो भएर कुरा काट्छ नि त, किन भन्यो त?
होइन नि, त्यो कुरो होइन नि, त्यो कुरो उहाँको
होइन, अर्कोचोटि त मेयरै जित्दैन अरे, त्यसो भनेर कुरा काट्छ नि त।
त्यो काट्नेले काट्दै गर्छ नि। अब मैले भन्न खोजेको राम्रो कामको लागि सबैले अलिअलि भए पनि जुन तरिकाले हुन्छ देश बनाउनेतिर लाग्नु पर्यो। यो अरूको कुरा काटेर अरूको पछि लागेर त्यो हिँड्नु होइन, देशलाई कुन तरिकाले डेभलप गर्ने, विकास गर्ने, कुन तरिकाले रोजगारी सिर्जना गर्ने त्योतिर लाग्नु पर्यो। अब सबैको कुरा काट्दै पछि कुरा काट्नेको पछि हिँड्दै त्योतिर लाग्ने होइन कि देशलाई कुन तरिकाले अलिकति भए पनि म देशमा एउटा इँटा थप्छु भन्ने त्योतिर लाग्नु पर्यो। अहिले मान्छेहरू किन विदेशीको लहर लागेको छ, घर गाउँ शून्य भएको छ, के को कारणले? देशमा बेरोजगारको सङ्ख्या बढ्यो, रोजगारी नभएको, रोजगारी सिर्जना गर्नु पर्यो। त्यो रोजगारी किन सिर्जना भएन? जब मान्छे माथि ठुलो ठुलो मान्छे जब मानिलिउँ न यहाँ अहिले प्रधानमन्त्री राष्ट्रपतिहरू सीमित मात्रा मार्फत उनीहरूको चुनिएको हुन्छ। जस्तै अहिले अब हामीले के गर्नु पर्यो भने जस्तै हर्क साम्पाङ जस्तो मान्छे, बालेन जस्तो मान्छे डाइरेक्ट जनताले चुनेर माथि पुर्याउनु पर्यो, तब मात्र देश विकास हुन्छ।
माथि आउनु पर्यो, यो देश भन्छ।
त्यही हो।
हस् हस्, Thank you यहाँलाई। यता हाम्रो सर हुनुहुन्छ। सर, यो अलिकति अभियानको बारेमा र हर्क साम्पाङको बारेमा थोरै केही भनिदिनुहोस् न।
यस्तो छ, अब यो सर्वप्रथम हाम्रो जति पनि भोलिन्टियर साथीहरू हुनुहुन्छ, आज हाम्रो 14 दिनमा प्रवेश भएको छ र सम्पूर्ण भोलिन्टियर साथीहरू जतिजनाले आर्थिक, भौतिक र उपस्थित भएर सहायता गर्नुभएको छ उहाँहरूलाई धन्यवाद।
पानी दिनु।
अब यो अभियानको बारेमा चाहिँ जनता सँगसँगै जनसंवाद, पैदल यात्रा, हस्ताक्षर अभियान हो। यो 50 लाख व्यक्तिको हस्ताक्षर सङ्कलन गरेर संसद भवनमा बुझाउँदै संविधान संशोधन गर्नका निम्ति जनजवाब दिनका निम्ति गरिएको अभियान हो। यसमा हामीले 40वटा भन्दा बढी एजेन्डाहरू राखेको छौँ। त्यसमा सबै नेपाली अट्ने, सबै नेपालीलाई छुने मुद्दाहरू हामीले राखेको छौँ होइन। त्यो अभियान हो। अहिले चाहिँ हामीले काठमाडौँ उपत्यकाभित्र गरिराखेको छौँ। काठमाडौँ उपत्यकाभित्र हामीले 10 लाख व्यक्तिको हस्ताक्षर सङ्कलन गर्ने भनेको छौँ होइन।
अनि पूर्व पश्चिम।
उपत्यकाभित्र काठमाडौँ, भक्तपुर, ललितपुर 3 ठाउँमा 10 लाख हस्ताक्षर सङ्कलन गरिसकेपछि त्यसपछिबाट पूर्व पश्चिम 77 जिल्ला 753वटा 6743वटा भन्दा बढी वडामा हामी जानेछौँ।
हस्, thank you sir यहाँलाई जानकारीलाई।
हवस्, thank you.
अब सम्पूर्ण देशप्रेमी नागरिक एकीकृत हौँ, भ्रष्ट र अन्य अत्याचारको विरुद्धमा सशक्त ढङ्गले प्रतिकार गरौँ र यो देशको अभियान अहिले हामीले चालेको अभियान धेरै वृहत छ, यसमा धेरै कुरा लुकिएका छन् होइन। त्यो कारणले गर्दा सबैले साथ सहयोगको अपेक्षा गर्दछौँ र अब यो देशले किस्ता किस्ता बेच्नेको विरुद्ध सङ्गठित भएर लड्नुपर्छ। धन्यवाद।
हस् हस्, thank you.
धन्यवाद।